मेरो नाम रुजु पोखरेल, म एउटा स्पेसल एडुकेटर अनि नेपाल अटिजम थेरापेटिकमा एज अ प्रोग्राम कोअर्डिनेटर पनि काम गरिरहेको छु। अटिजमसँग काम गरेको 15 वर्ष हुन लाग्यो। म एउटा विशेष शिक्षिका पनि हो। सञ्चार गर्न गाह्रो, कठिनाइ हुन्छ। बच्चालाई सञ्चार गर्न कठिनाइ हुन्छ, उसको व्यवहारहरूमा काम गर्न गाह्रो हुन्छ, दोहोऱ्याइरहने समस्या हुन्छ अनि के अरे कतिलाई चाहिँ सेन्सरी प्रोसेसिङ पनि गाह्रो हुनसक्छ। जब बच्चाले बोलाउँदाखेरि बेवास्ता गरे जस्तो हैन, आँखामा आँखा नजुदाएपछि या प्राय जसो हाम्रो आम नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहिँ अभिभावकहरू जब बोल्दैन अनि मात्र डक्टर कहाँ जानुहुन्छ बाल विशेषज्ञकोमा। तर त्योभन्दा अगाडि पनि हामीले के बुझ्न जरुरी छ भन्दाखेरि मेरो बच्चाले बोलाउँदा वास्ता गरिराखेको छैन, हैन, आँखामा आँखा जुदाइराखेको छैन, मैले हातले देखाएको सङ्केतहरूलाई वास्ता गरिराखेको छैन, सामाजिक सिप भएको खेलहरू पनि खेलिराखेको छैन। त्यो भएपछि चाहिँ हामीले एकचोटि परामर्शको लागि जानुपर्ने हुन्छ कि। कतिपय बच्चाहरू चाहिँ अब बोलाइमा मात्र समस्या हुने बच्चाहरूले त कुराहरू पनि बुझिरहेको हुन्छ, तर अटिजममा त हुँदैन। अटिजममा चाहिँ प्राय बच्चाहरूले सुन्न त सुनिरहेको हुन्छ, तर त्यो प्रोसेस गर्न जानिरहेको हुँदैन, कसरी व्यवहारमा उतार्ने भन्ने कुरा हुँदैन। जस्तै बच्चाहरू सानो हुँदाखेरि 15-16 महिनाको बच्चाहरूलाई पनि बुवा खोइ भनेर सोध्नुभयो भने उसले हातले इसाराले नदेखाए पनि आँखाले त देखाउँछ कि, हैन? तर हाम्रो बच्चाहरूले चाहिँ थाहा भए तापनि उहाँहरूले देखाउनु पर्छ भन्ने कुरा सायद थाहा नहुन पनि सक्छ। बुवा भनेको चिनेको त हुन सक्नु होला, तर यो बच्चा बुवा भनेर मैले उहाँलाई देखाउनु पर्छ भन्ने कुरा सायद थाहा नहुन पनि सक्छ। युजली प्राय चाहिँ हामी काम गरिरह मान्छे अथवा अहिले त सानै उमेरदेखि नै अभिभावकहरू पनि सचेत भएर मेरो बच्चाको यो विकास भइरहेको छ कि छैन भनेर पनि हेर्न थाल्नु भएको छ पहिलाभन्दा। तर हाम्रो कन्टेक्स्टमा चाहिँ 18 महिनादेखि चाहिँ अलिकति बच्चाको स्वभावहरू, बानी बेहोराहरूलाई चाहिँ अझ बढ्ता निहाल्ने गरिन्छ। तर 1 वर्ष पछाडिदेखि नै हामीले याद गर्न थाल्दा हुन्छ कि मेरो बच्चामा केही समस्या छ कि छैन। किनभने कहिलेकाहीँ चाहिँ कस्तो पनि देखिन्छ अटिजममा भन्दाखेरि पहिला गरिरहेको कुरा चाहिँ बच्चाले ठ्याप्प छोडेको भन्ने अभिभावकले भन्नुहुन्छ। कति बच्चाहरू बोलिराखेको थियो, मेरो बच्चाले यहाँदेखि छोड्यो भन्ने पनि हुन्छ। तर कस्तो हुन्छ भन्दाखेरि बच्चाले हामीले सधैँ गरिरहेको क्रियाकलापहरू चाहिँ दोहोऱ्याएको, नयाँ शब्दहरू नबनाएको, होइन, बाई भन्न सक्ने, कोही गइरहेको छ भने रुटिनका कुराहरू चाहिँ सायद गरेको हुनसक्छ, तर नयाँ शब्द फर्मेसनहरू हुन्छ नि त्यो चाहिँ सायद नगर्न पनि सक्छ कि। त्यो भएपछि हामीले याद 12 महिना भइसके पछाडिदेखि नै अलिक याद गर्न थाल्नुपर्छ कि मेरो बच्चाको चाहिँ माइलस्टोन डेभलपमेन्टहरू भइरहेको छ कि छैन, हैन, उसले मैले भनेको कुराहरू बुझिरहेको छ कि छैन, हैन, त्यो कुराहरू चाहिँ एकदम विचार गर्नुपर्ने हुन्छ। हामी यहाँ काम गर्नेले चाहिँ अहिले धेरै जस्तो चाहिँ बिहेभियरल थेरापी र के अरे सेन्सरी इन्टिग्रेसन चाहिँ गराइरहेको छौँ। तर डक्टरले अथवा साइकोलोजिस्टले चाहिँ प्रुभन नगरुन्जेलसम्म, अटिजम छ नभन्नुन्जेलसम्म चाहिँ काम गरिरहेको छैन। तर अब डक्टरले चाहिँ होइन तपाईँको बच्चा चाहिँ रिस्कमा छ, थेरापी सुरु गर्नुहोस् है भन्नुभयो भने चाहिँ बच्चालाई पहिला बोलाइन्छ, बच्चाको के के छ त अहिले गरिरहने कामहरू, उसको सिपहरू के के छ, उसले के के कुराहरू गरिराखेको छ भने त्यही अनुसारले हामीले बिस्तारै बिस्तारै बच्चाको त्यो गरिरहेको कुरालाई त यथावतै राख्दै जान्छौँ, त्यो बाहेक पनि अरू कुरा सिकाउनेहरू चाहिँ सिकाउन थाल्छौँ। जस्तै पहिला पहिला बच्चा हामी कहाँ आउँदाखेरि सबैभन्दा ठुलो समस्या भनेको एक ठाउँमा नबस्ने हुन्छ, बोलाउँदा रेस्पोन्ड नगर्ने हुन्छ। यो सबै कुरा चाहिँ हामी सिटिङ अनि रेस्पोन्डिङ यो सबै कुरा चाहिँ थेरापीबाटहरू सुरु गर्दै गर्दै लिएर जान्छ।
स्वतः हामीले देख्छौँ चेन्जेस नै बच्चाहरूको, होइन? त्यो पेरेन्ट्सले पनि त्यो कुराहरू थाहा पाइरहनु भएको हुन्छ, किनभने पहिला बोलाउँदाखेरि हेर्दै नहेर्ने बच्चाहरूले पनि जब काम गर्न थालिसक्छौँ त्यस पछाडि बच्चाहरूले हेर्न पनि थाल्छ। अर्को कुरा भनेको चाहिँ हामी आफैले पनि 6-6 महिनामा चाहिँ यो बच्चाको डेभलपमेन्ट कसरी भयो त, हैन, कहाँ कहाँ उसको इम्प्रुभमेन्ट हुँदै गयो, कहाँ कहाँ चाहिँ अब गर्न बाँकी छ भनेर एउटा प्लान बनाइएको हुन्छ, जसलाई चाहिँ आइइपी भन्छ, हैन। त्यो अनुसारले चाहिँ बच्चाको कति डेभलपमेन्ट भयो, अब केमा काम गर्न बाँकी छ भनेर चाहिँ त्यही अनुसारले काम गर्दै लिएर जान्छ। अनि हाम्रो सोसाइटीमा प्राय जस्तो मान्छेहरूले चाहिँ अटिजम भयो भने चाहिँ एउटा सरुवा रोग जसरी हेर्नुपर्ने, काहीँ काहीँ ठाउँहरूमा त एजुकेटेड मान्छेहरूले नै पनि मेरो बच्चा ए त फलानाको बच्चालाई अटिजम छ त्यो खेल्न जानु हुँदैन भन्ने कुराहरू कति धेरै उदाहरणहरू छ नेपालमा चाहिँ। अब सरुवा जस्तो रोग त्यही भएर स्कुलमा इन्क्लुजन नभएको कारण पनि त्यही जस्तो लाग्छ कि मलाई, किनभने धेरै अभिभावकहरूले चाहिँ अटिजम भएको बच्चालाई फलानु स्कुलमा राख्छन् त्यही भएर म राख्दिनँ भन्ने पनि सुनिरहेका छौँ क्या हामीले। कतिपय इन्क्लुजन लागि खुलिरहेको स्कुलहरूमा पनि धेरै स्पेसल निड्सको बच्चाहरू गइराखेको छ भने त्यो स्कुललाई चाहिँ उसको रेगुलर करिकुलम छोडेर स्पेसल निडको मात्र पनि गर्नुपर्ने अवस्थाहरू पनि सिर्जना भएको छ कि। त्यो भएकोले गर्दाखेरि धेरै नै भोगाइ छ। हामी त काम गरेर भोगिरहेको कुरा भयो, तर त्यो अभिभावकहरूले कस्तो फिल गर्नुहुन्छ होला, उहाँहरूलाई पनि त आफ्नो बच्चाहरू रेगुलर स्कुलमा जाओस्, पढोस्, मेरो बच्चाले केही कुरा सिकोस्, होइन, केही नै नभए पनि साथी बनाउन सिकोस् भन्ने चाहिँ हुन्छ। तर हाम्रो देशमा चाहिँ त्यो अलिक अझै पनि भइसकेको छैन। पहिलाको भन्दा मान्छेले बुझ्न त थाल्नु भएको छ, तर अहिले पनि अटिजम नभएका अभिभावकहरू हुनुहुन्छ भने अटिजम भएका बच्चाहरूसँग नखेलोस्, नजाओस् भन्ने पनि धेरै नै हुनुहुन्छ। केही कुरा त चेन्ज भएको छ, तर केही कुरा अझ हुन बाँकी नै छ। त्यति धेरै त मलाई थाहा छैन, हैन, तर अब अहिले चाहिँ अलिकति अवेर चाहिँ हुनु भएको छ होला। कुनै कुनै ठाउँहरू अथवा चाहिँ यसको लागि कोटा भन्ने पनि निकाल्नु भएको छ होला, तर जति हुनुपर्ने हो त्यो भएको छैन। अलिअलि सुरुवात चाहिँ भएको छ कि। अब एउटा कार्डकै कुरामा पनि हाम्रो बच्चाहरूलाई चाहिँ युजली निलो कार्ड दिइन्छ, रातो कार्ड दिइन्छ, यो निलो चाहिँ हटाइदिनुहोस् ल, रातो कार्ड दिइन्छ, तर काहीँ काहीँ क्षेत्रमा चाहिँ निलो नै दिने गरेको पनि छ। तर अब अटिजममा चाहिँ रातो कार्ड भयो भने कति बच्चाहरूको चाहिँ थाहा हुँदैन के अरे फङ्सनिङ पछि चेन्ज हुन्छ कि हुँदैन भन्ने कुरा, त्यो भएर रेड कार्डै दिएको ठिक होला जस्तो लाग्छ। एकदमै एकदमै कम्पलसरी भएको कुरा हो, किन भन्दाखेरि थेरापी हुन साथै बच्चाको कति कुराहरू चाहिँ चेन्जेस भइरहेको देख्छौँ, होइन? किनभने थेरापीमा लैजाँदाखेरि थेरापिस्टले गरेको कामहरू पेरेन्ट्सले त्यही कुरा घरमा काम गर्नुभयो भने बच्चामा धेरै नै चेन्ज लिएर आउँछ। त्यो सँगसँगै मैले जोड्न चाहेँ, अभिभावकलाई चाहिँ थेरापी रुमभित्रै राखेर काम गर्यो भने चाहिँ एज अ थेरापिस्ट हामीलाई चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ कि। किन भन्दाखेरि मैले जे गरेँ उहाँले पनि त्यो अप्लाई गरिदिनुहुन्छ, अनि त्यो अप्लाई गरिसक्ने बित्तिकै के हुन्छ भने मेरो काम छिटो अगाडि बढ्छ कि। त्यो सँगसँगै हामीले एकअर्काको साथ पनि दिइरहेको हुन्छौँ, उसले गर्ने व्यवहार घरमा पनि त्यही नै पाइहाल्छ, थेरापिस्टकोमा पनि त्यही पाएपछि चाहिँ बच्चालाई काम गर्न सजिलो हुन्छ। हाम्रो कन्टेक्स्टमा कस्तो छ भन्दाखेरि चाहिँ थेरापिस्टले एउटा तरिकाले काम गर्ने, अभिभावकले एउटा तरिकाले काम गर्ने, बच्चालाई गाह्रो हुने, बच्चाले नगरेको भन्दा पनि बच्चालाई गाह्रो हुने सिर्जना चाहिँ हामीले गरिदिएका छौँ कि। किनभने हामीसँगको यो एउटै तरिका नमिल्ने बित्तिकै डेफिनेटली बच्चालाई गाह्रो हुन्छ। त्यो भएपछि कति बच्चालाई थेरापिस्टकोमा जान मन नपर्ने, थेरापिस्टकोमा गयो भने नियममा बस्नुपर्छ भन्ने जस्तो पनि हुन्छ। त्यो भएर कति बच्चाहरूलाई थेरापी सेन्टर जान नमन लाग्ने पनि हुन्छ। कोही कोही बच्चा त थेरापी सेन्टर भन्ने बित्तिकै इन्जोय गरेर आउने। मेरो इक्जाम्पलमा चाहिँ एकजना बच्चा त्यस्तै नै थियो। पहिला मलाई उसँग काम गर्न सुरु गर्न गाह्रो भएको थियो, तर पछि काम गर्ने जाँदाखेरि रुजु म्यामकोमा जाने भनेपछि बिरामी भएको बच्चा पनि जराक जरुक उठेर रेडी हुन्थ्यो कि। भनेको त्यो मेरो लागि प्लस पोइन्ट थियो होइन। त्यो भनेको मसँगको सम्बन्ध उसको राम्रो थियो, त्यो भएर त्यसले गर्दा थेरापीमा चाहिँ हामीले तरिका देखाइदिने हो अभिभावकले लाई, उहाँले त्यही अनुसारले काम गर्दै लिएर जानुभयो भने पछि बच्चालाई चेन्ज गर्न सजिलो हुने हो। अब जस्तै थेरापीमा गरेको काम बच्चालाई हामीले गराउँदै गराएनौँ भने त बच्चालाई सिक्न पनि एकदमै गाह्रो छ नि त कतिपय कुराहरूमा। त्यसले गर्दाखेरि चाहिँ थेरापी एकदम इम्पोर्टेन्ट बेस लाइन हो कि हाम्रो बच्चालाई थेरापी भनेको। अब मैले काम गरिदिएको 15 वर्ष भयो होइन, अझै पनि मसँग पेरेन्ट्सहरू राम्रै फङ्सनिङ भएको बच्चा पनि थेरापीको लागि आउनुहुन्छ कि हप्ताको एक दिन भए पनि थेरापी गरिदिनुहोस् म्याम, तपाईँसँग गर्दा केही हुन्छ भनेर होइन। उसको आउने करिकुलमलाई म्याच गर्नेदेखि लिएर पनि गरिरहनु पर्ने हुन्छ। मसँग मैले 5औँ वर्ष 6 वर्षदेखि गरिरहेको थेरापी गरेको बच्चाहरू पनि स्टिल काम गर्न आइ नै रहनु भएको छ कि। त्यो भएपछि थेरापी भनेको एउटा बेस्ट लाइन हो, बच्चालाई सिकाउने तरिका पनि हो, बच्चाको इन्टरेक्सन पनि हो, बच्चालाई एक्सपोज गर्ने तरिका पनि हो। धेरै अभिभावक हुनुहुन्छ जसले चाहिँ म्याम थेरापी घरै आएर गरिदिनुहुन्छ भनेर पनि सोध्नुहुन्छ, तर as a special educator म के भन्छु भन्दा बच्चालाई एक्सपोजर दिइरहन्छौँ कि हामीले थेरापी सेन्टर लिएर जाँदा बाटोको ट्राभल त्यो पनि सिक्यो, सोसल स्किल हो नि त त्यो त होइन। ट्राभल गर्नु पर्यो, बसमा चढेर आए पनि के बाहिर इन्भाइरोमेन्टमा के भइरहेको छ, घरमा त बच्चाले राज गर्छ तर बाहिर त केही रुल्स हुन्छ, सेट हुन्छ, त्यो सबै कुरा थेरापीले सिकाइदिन्छ क्या। थेरापी जाँदा जाँदै सिक्ने हो बच्चाले। त्यो भएर थेरापी सेन्टर लिएर जानु भनेको एउटा एक्सपोज पनि गरेको हो मैले मेरो बच्चालाई, साथसाथमा उसको स्किलको डेभलपमेन्ट पनि गर्छौँ। त्यही मैले अघि हामीले कुरा गरेका थियौँ नि, बच्चाको असेसमेन्ट हुन्छ अगाडि सुरु गर्नुभन्दा अगाडि बच्चाले के के गरिराखेको छ त्यो कुरा पनि हेर्छौँ हामीले, सँगसँगै बच्चालाई अब केमा काम गर्नुपर्छ भन्ने पनि हेरिन्छ नि त। त्यो भएर सबै कुरा गर्दा थेरापी एकदम चाहिने हुन्छ। तर थेरापीबाट मेरो बच्चालाई इम्प्रुभमेन्ट भएको छ कि छैन त्यो चाहिँ विचार गर्नु जरुरी छ है। थेरापी लग्यो, एक वर्ष लगिसके केही नै चेन्ज भएको छैन होइन कि केही न केही डेफिनेटली चेन्ज भएको हुन्छ। तर पेरेन्ट्सको एक्सपेक्टेसन चाहिँ एकदम धेरै हाई पनि छ नि त नेपालमा। थेरापी लैजाने बित्तिकै मेरो बच्चा बोलिदिन्छ भोलिदेखि, थेरापी सेन्टर जाने बित्तिकै बच्चा बोल्छ भन्ने सबै कुरा स्पिचमा आधारित छ क्या हाम्रो देशमा। अन्डरस्ट्यान्डिङ खै त, मेरो बच्चाले पहिला बुझ्नु पऱ्यो नि त कुरालाई त होइन। त्यो अन्डरस्ट्यान्डिङ नभएपछि त गाह्रो हुने भयो नि त बच्चालाई काम गर्नलाई। स्पिच डेफिनेटली पछि आए पनि केही फरक भएन, तर अन्डरस्ट्यान्डिङ र व्यवहारमा गर्नुपर्ने काम त गर्नु पऱ्यो नि त बच्चाले। त्यो भएर यस्तो हो, हाम्रो बच्चाको कुनै कुनै स्किल्सहरू र सबै बच्चामा त भन्दिनँ म होइन, तर कुनै बच्चामा चाहिँ डेफिनेटली गड गिफ्ट नै हुन्छ कि कुनै एउटा अरूतिर नजाउँ, स्पिचकै कुरामा पनि म भनिदिँदाखेरि कस्तो हुन्छ भने उसलाई सामान्य मलाई भोक लाग्यो भन्न नआउला, मलाई टोइलेट जानु भन्न नआउला, तर फर इक्जाम्पल उसलाई डाइनोसर्सको बारेमा थाहा छ होला, त्यो प्रजातिमा चाहिँ तपाईँलाई आएर सबै एक्सप्लेन गरिदिन सक्छ कि उसले, उसको स्पेसलिटी चाहिँ त्यहाँ हुन्छ होइन। स्पिच आएको छैन, के अरे मेरो बच्चाले भोक लाग्यो भन्न जाने छैन, तर डाइनोसर्सको बारेमा पढाइदिन सक्छ भने त उसलाई त्यो डाइनोसर्समा इन्ट्रेस्ट छ र उसले आएर भनिदिन सक्छ। अब कति बच्चाहरूलाई चाहिँ स्किल सिकायौँ हामीले, बच्चाको पनि त्यो स्किल छ भने चाहिँ उसले डेफिनेटली राम्रो गर्छ त्यो स्किलमा। अब कति इक्जाम्पल्सहरू पनि छ होइन, के अरे स्किल्स, यो स्किलमा सिकेपछि बच्चाले डेफिनेटली त्यो स्किल एकदम राम्रो गर्ने। कोही कसैलाई म्युजिकमा इन्ट्रेस्ट छ भने पियानोहरू मजाले बजाइदिने गरिदिने पनि हुन्छ। कोही बच्चालाई आर्टमा इन्ट्रेस्ट छ भने आर्ट पनि मजाले गरिदिने हुन्छ होइन। भनेको मतलब बच्चाको इन्ट्रेस्ट हुनु पर्यो, स्किल पनि त्यही अनुसारले सेप हुनु पर्यो, अनि बिस्तारै उसले चेन्ज हुँदै लिएर जान्छ। अब वर्ल्डमा अल्बर्ट आइन्स्टाइनलाई पनि अटिजम थियो भनिन्छ होइन, त्यस्तो धेरै इक्जाम्पलहरू हुनुहुन्छ कि एलन मास्कलाई पनि अटिजम छ भनेर भनिन्छ होइन। उहाँहरूको स्किल त देखि नै रहेछौँ नि त हामीले, तर स्पेसिफिक हुन्छ होइन, साधारण हुन्छ। जस्तै अल्बर्ट आइन्स्टाइन चाहिँ आफ्नै उसमा रमाउनुहुन्थ्यो होइन, तर उहाँलाई सोसल कन्डिसन सायद समस्या पनि हुनसक्छ। कति अटिजममा चाहिँ त्यस्तो हुन्छ, आफ्नो खुबी चाहिँ हुन्छ तर सामाजिक व्यवहारहरू गर्न गाह्रो हुन पनि सक्छ। भ्यालीभित्र केही हदसम्म होला, भ्याली बाहिर छैन।
अझ भ्याली बाहिर भन्दा पनि ग्रामीण क्षेत्रमा त छँदै छैन होला भन्ने कुरा, किनभने ग्रामीण क्षेत्रमा अभिभावकले पनि कति कुराहरू बुझ्नु भएको हुन्न, अनि त्यहाँ स्पेसलाइज गरेर जाने मान्छे पनि कम हुन्छ। त्यो भएकोले गर्दा ग्रामीण क्षेत्रमा त मोस्टली छँदै छैन नै भने पनि हुन्छ। जति पनि छ काठमाडौँभित्र छ, काठमाडौँभित्र भएकामा पनि पर्याप्त छैन कि, किनभने यो फिल्डमा काम गर्ने मान्छे नै कम, थेरापिस्टहरू नै कम हुनुहुन्छ, कति थेरापिस्टहरू भेटिँदै भेटिनुहुन्न होइन। त्यो भएकोले गर्दाखेरि गभर्मेन्ट सरकारबाटै अब त्यस्तो मान्छेहरू धेरैभन्दा धेरै के अरे बनाउने हो कि होइन, त्यो अनुसारले गर्दै लिएर जानुभयो भने चाहिँ हुन्छ। तर मैले 2009मा काम गर्दाखेरि 88 जनामा एकजनालाई अटिजम थियो भने अहिले म 2026मा काम गर्दाखेरि 31 जनामा एकजनालाई अटिजम छ। त्यो भनेपछि त पुग्ने ऊ त छँदै छैन हामीसँग म्यान पावर। सेन्टर भए पनि अब कस्तो काम भइरहेछ, थेरापिस्ट कतिजना हुनुहुन्छ, पर्याप्त रूपमा पाइन्छ कि पाइँदैन। अब थेरापिस्ट पायो भने पनि अब उहाँहरूलाई पनि त चार्जेस दिनुपर्ने हुनसक्छ होइन। त्यो भएकोले गर्दाखेरि यो सबै कुरा हेर्ने हो भने चाहिँ गभर्मेन्ट फन्डिङ चाहिँ चाहिन्छ है, गभर्मेन्टले चाहिँ हेर्नै पर्छ। किनभने यो हेरेन भने हाम्रो बच्चा अहिले थेरापी सेन्टर पाइन्जेल सजिलो पनि छ, स्कुल सधैँभरिका लागि हुँदैन होइन, केही समयको लागि मात्र हुन्छ। अब किशोर अवस्थामा पुगिसकेपछि के गर्ने त बच्चालाई, कसले हेरिदिने त्यो बेला चाहिँ? त्यति बेला त थेरापी सेन्टरमा लैजान्छु भन्यो भने पनि त्यस्तोवाला थेरापी सेन्टर पनि त छैन नि हामी कहाँ। त्यो भएर त्यो भएकोले गर्दा भोकेसनल स्किल्सहरू भएको, प्रि भोकेसनल स्किल्सहरू डेभलप गरेको सेन्टर त धेरै कम छ, धेरै नै कम छ नेपालमा। त्यो भएकोले गर्दा त्यस्तोको लागि पनि हामी तयार हुनुपर्ने छ कि। त्यसले गर्दाखेरि अहिले थेरापी सेन्टर कमी छ भनेको समयअनुसार नै किशोर अवस्थामा काम गर्नु त छँदै नै छैन भन्नुपर्ने हुन्छ। त्यो बच्चाहरूले पनि त स्किल्स त डेभलप गर्नु पर्यो। यत्तिकै घर बस्न सजिलो छैन कि, स्किल डेभलप गर्यो भने त्यही अनुसारले काम गर्न पनि लगायो। त्यो बच्चाहरूलाई कहाँ लाउने त, के स्किल डेभलप गर्ने त, त्यो बच्चाहरूले बनाएको सामान कहाँ लैजाने त होइन। अब फर इक्जाम्पल कुनै बच्चाले पोते मालाहरू बनाउँछ होला होइन, के अरे सानो सानो आर्ट एन्ड क्राफ्ट गर्ला, त्यो सामान कसले किनिदिने त, कहाँ लगेर बेच्ने त, त्यो सबै कुरा त चाहियो नि त, हाम्रो देशमा त छैन नि त। त्यसले गर्दाखेरि चाहिँ थेरापी सेन्टर मात्र होइन कि के अरे होम जस्तो नै पनि छैन क्या हाम्रो देशमा। त्यसले गर्दाखेरि चाहिँ एकदम गाह्रो छ नेपालमा।
हजुर, यो थेरापिस्टहरू चाहिँ किन कम भएको जस्तो लाग्छ हजुरलाई चाहिँ?
पहिलो कुरा त थाहा नभएर हो पहिला है, अब चाहिँ बिस्तारै थाहा हुँदैछ। अब अर्को भनेको चाहिँ अब एक्सपेन्सिभ कति छ होइन, त्यो हिसाबले पनि हुन्छ नि त। त्यो भएर चाहिँ कमी भए जस्तो लाग्छ होइन। किनभने अब नेपालमा सबैतिर पढाउने पढ्ने व्यवस्थापन त छैन नि, पढ्नको लागि कि भारत जानु पऱ्यो कि बाहिर देशै जानु पऱ्यो होइन। नेपालमा छ एउटा नेपाल अटिजम केयर नेपाल सोसाइटीले केयुसँग गरेर त्यहाँ चाहिँ डिप्लोमा पिडिजी कोर्स गरिरहनु भएको छ होइन, पिजिडी हो है, पिडिजी भएछ, पिजिडी कोर्सहरू सुरु गर्नुभएको छ। त्यहाँ चाहिँ एक वर्षको कोर्स गर्ने गरिन्छ होइन। त्यो भएकोले गर्दा नेपालमा त्यस्तो स्पेसलाइज सेन्टरहरू पनि त छैन नि त होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ त्यो स्पेसलाइज्ड कोर्स गर्नको लागि पनि त स्कुल्सहरू हुनुपऱ्यो, कलेजेस हुनुपऱ्यो, यो किन पढ्नुपर्ने छ, यसबाट भविष्य के हो त भन्ने कुरा चाहिँ बुझ्न जरुरी छ। अर्को कुरा सजिलो पनि छैन बच्चासँग काम गर्नको लागि होइन, किनभने स्पेसल निडको बच्चासँग 1-2 महिनामा ड्रास्टिक चेन्ज लिएर आउँछु भन्न पनि गाह्रो छ होइन। त्यो भएकोले गर्दा पनि हामीसँग त्यो सबै खुबी मिलेर मात्र हामीले राम्रोसँग गर्न सक्छौँ कि। त्यो भएर चाहिँ सायद अवेर पनि नभएर होला मान्छेहरू।
हजुर।
त्यसको लागि चाहिँ अभिभावक तालिम पनि गर्ने गरिन्छ। अहिले हामीले प्राय यो पहिला जब हामीले सुरु गर्दादेखि नै हामीले के राखेको थियौँ भन्दाखेरि थेरापिस्ट अनि अभिभावक तालिम, किनभने थेरापी भनेको सधैँ लैजान सकिँदैन पनि हैन, तर अभिभावकले नै सिकेर जानु भएको छ भने त त्यही कुरा अभिभावकले घरमा अप्लाई गरिदिनु भयो भने त बच्चालाई सजिलो हुन्छ। त्यो भएकोले गर्दाखेरि यो अभिभावक तालिम चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो भन्छु कि मैले। किन भन्दाखेरि म कहाँ पेरेन्ट्स आउने भनेको 5 वर्ष, 6 वर्ष, 7 वर्ष, त्यसपछि त म उहाँहरू हामी कहाँ आइरहनु हुन्न होला। अर्को भनेको चाहिँ फी स्ट्रक्चरले पनि त सधैँ पुग्छ भन्ने पनि छैन हैन। अब काठमाडौँको पेरेन्ट्सहरूले अथवा काठमाडौँ जो पेरेन्ट्सहरू चाहिँ हाई हुनुहुन्छ उहाँहरूले त सायद सक्नुहोला सधैँभरि पेल्नको लागि, तर के अरे मध्यम वर्गको अथवा त्योभन्दा तल्लो वर्गको मान्छेहरूलाई त सधैँ एफोर्डेबल छैन नि त यसको चार्जेसहरू। त्यो भएपछि अभिभावकले सिक्न इम्पोर्टेन्ट हुन्छ कि, अनि जब अभिभावकले सिक्नुहुन्छ अनि मात्र सजिलो हुन्छ डे टु डे लाइफमा, किनभने कसैले त बुझिदिनुहुन्छ नि त बच्चालाई। मेन कुरा त हामीले हाम्रो बच्चालाई बुझ्नै पर्छ कि, जबसम्म हामीले उसलाई बुझ्दैन तबसम्म उसलाई हामीले गराउन सक्ने केही पनि हुँदैन। यसैमा जोड्छु, कति अभिभावकहरू यस्तो पनि हुनुहुन्छ बिचरा डिले हुन्छ क्या उहाँहरूलाई एक्सेप्ट गर्नलाई, मेरो बच्चालाई अटिजम छ भन्ने कुरा हो कि होइन, हो कि होइन, होइन नभइदिए हुन्थ्यो। एउटा डक्टर कहाँ जा उसले अटिजम भन्छ, अर्को डक्टरकोमा जा सायद छ कि नहुन पनि सक्छ भनिन्छ, त्यसको अर्कोमा जा यो फलानु गर्दा यो हुन्छ, ढिस्कानु गर्दा यो हुन्छ भनिदिने हुनुहुन्छ नि त। त्यो भएपछि धेरै भएपछि अभिभावक चाहिँ कहाँ जाने, के गर्ने, कहाँ राम्रो ठाउँ हो भन्ने कुरा खोज्दा खोज्दै एक वर्ष त्यत्तिकै जान्छ हैन। एउटा एक वर्ष त्यत्तिकै जान्छ थेरापी सेन्टर खोज्दा, एउटा भ्याली बाहिर हुनुहुन्छ भने अब भ्यालीमा आएर सबै कुरा जोड्नु पऱ्यो, त्यो टेन्सनले गर्दा एक वर्ष जान्छ। 3 वर्षमा डायग्नाइज भएको छ भने 4 वर्षसम्म त बच्चाले केही सिक्थ्यो नि त थेरापी राइट टाइममा पाएको भए। तर थेरापी राइट टाइममा नपाएपछि त भौतारिरहनु हुने भयो हैन, डिलेट पनि भइरहने भयो। त्यो भएपछि चाहिँ हाम्रो पेरेन्ट्सहरूलाई नै गाह्रो भइरहेको हुन्छ, बच्चाको ढिलो पनि भइरहेको हुन्छ। त्यस्तो कति केसेसहरू हुन्छ। एक वर्ष अगाडि नै डक्टरले भनिदिनु भएको थियो, तर हामी यस्तो यस्तो कारणले गर्दाखेरि चाहिँ आउन पाएनौँ भन्ने पेरेन्ट्सहरू नै हुन्छ। जति ढिलो गर्नुभयो त्यति ढिलो हुन्छ बच्चासँग काम गर्ने पनि। एक वर्षमा गरिने काम त सिक्नुपर्ने कुरा त उसले सिक्न पाएन नि त, अनि त्यो भएपछि त डिले भइहाल्यो। त्यसले गर्दाखेरि चाहिँ पेरेन्ट्स एक्सेप्टेन्स नभइन्जेलसम्म पनि हाम्रो बच्चालाई राइट टाइममा थेरापी पाउन चाहिँ अझै पनि गाह्रो छ। त्यो चाहिँ म अलिकति भन्न सक्दिनँ, किनभने सबैतिर एउटै चार्जेस नहुन सक्छ। जस्तै नेपालमा सबै स्कुलको चार्जेस एउटै छैन, त्यस्तै थेरापी सेन्टरको चार्जेस पनि यो सबै हुनसक्छ। तर कति फ्रेङ्कली भन्नुपर्दाखेरि चाहिँ लो क्लासलाई चाहिँ अलिक गाह्रै छ नेपालमा। त्यसको लागि पनि गभर्मेन्टले हेरेन भने चाहिँ एकदमै गाह्रो हुन्छ। सबै अफोर्डेबल नहुन पनि सक्छ, तर अब बच्चाको निड अनुसार कति रिक्वायरमेन्ट हो नि त, त्यो पनि त थाहा हुनु पर्यो। कुनै बच्चालाई हप्तामा 5 दिन पनि चाहिन सक्छ, 2-3 वटा थेरापी नै पनि चाहिन सक्छ। त्यो त हाई क्लासलाई पनि गाह्रै हुन्छ होला जस्तो लाग्छ होइन। त्यो भएकोले गर्दाखेरि चाहिँ एक्ज्याक्टली म भन्न सक्दिनँ अफोर्डेबल हुन्छ हुँदैन। खोल्दै जाँदाखेरि त पहिला दर्ता गर्दादेखि नै हामीले बुझाउनु पर्ने हुन्छ, कस्तो खालको संस्था हो, के हो, के गर्छ मेरो संस्थाले होइन। त्यो भयो। अर्को भनेको म्यान पावर पाउन गाह्रो होइन, त्यसमध्ये पनि एक्सपिरियन्स म्यान पावर पाउन गाह्रो। अब नेपालमा कति ठाउँमा अथवा प्राय खोलिने सेन्टरहरूमा चाहिँ सुरुमा एक्सपिरियन्स मान्छे हुन्छ, उहाँहरूले नै सिकाउँदै सिकाउँदै लिएर जानुहुन्छ अनि बनाउँदै लिएर जानुहुन्छ। त्यो भएपछि एक्सपर्ट पनि पाउन गाह्रो छ नि त। एक्सपर्ट पाउन त गाह्रो भयो, थेरापिजहरू पाउन, थेरापिस्टहरू नै जस्तै अब बिहेभियरल थेरापिस्ट पाउनु पऱ्यो, अकुपेसनल थेरापिस्ट पाउनु पऱ्यो, स्पिच थेरापिस्ट पाउनु पऱ्यो, भिजन थेरापिस्ट पाउनु पऱ्यो। यो सबै थेरापिस्ट पाउन जम्मा गर्नै गाह्रो छ कि, किनभने एउटा थेरापिस्ट एउटा ठाउँमा मात्र काम गर्नुहुन्न, धेरै ठाउँ जानुपर्ने हुन्छ, उहाँहरूको टाइम दिनुपर्ने हुन्छ। त्यो भएकोले गर्दाखेरि मेन चाहिँ एक्सपर्टिज पाउन गाह्रो हो कि संस्था खोले पनि एक्सपर्टिज नपाएपछि थेरापी डिले हुने हुने नै हुन्छ। त्यसले गर्दा त धेरै चुनौती चाहिँ त्यहाँ पर्छ जस्तो लाग्छ कि मान्छे जम्मा गर्न, एक्सपिरियन्स मान्छे जम्मा गर्नै गाह्रो हुनसक्छ। अटिजम भएको बच्चाहरूको चाहिँ धेरै समस्याहरू छ कि अभिभावकलाई पनि समस्या छ, बच्चालाई पनि चुनौतीहरूपूर्ण कामहरू पनि छ। त्यो भएकोले गर्दाखेरि हामीले चाहिँ हाम्रो बच्चाहरूको यो सही टाइममा पहिचान गर्न पायो भने, सही समयमा चाहिँ अटिजम भएको बच्चाहरूले पहिचान पाउनुभयो भने त्यही अनुसारले हाम्रो बच्चाहरूको चाहिँ डेभलपमेन्ट पनि हामीले चेन्ज गर्न सक्छौँ होला, कामहरू पनि चेन्ज गर्न सक्छौँ होला। त्यो भएको त्यही अनुसारले राइट टाइममा पेरेन्ट्स अवेर हुन जरुरी छ। बच्चा जन्मेदेखि नै अवेर हुनु पर्यो, मेरो बच्चाको डेभलपमेन्ट कसरी भइराखेको छ, मेरो बच्चाको माइलस्टोनहरू भइराखेको छ कि छैन, उसको डेभलपमेन्ट सही अनुसारले भएको छ कि छैन भनेर त्यहीसँगै साथसाथै पिडियाट्रिसियनसँग चाहिँ परामर्श गरी नै रहनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि मेरो बच्चा हामीलाई सबैलाई त थाहा हुँदैन नि त, नेपालमा धेरैभन्दा प्यारेन्टिङ पनि सही तरिकाले थाहा छैन नि त। त्यो भएकोले गर्दाखेरि मेरो बच्चाको डेभलपमेन्ट कस्तो भइरहेको छ, मेरो बच्चाको डेभलपमेन्ट यो सही तरिकाले गइरहेको छ कि छैन भनेर पनि हामीले चिकित्सकलाई त सोध्नै पर्यो नि त। त्यो भएर त्यही अनुसारले चाहिँ अगाडि बढ्दै राइट टाइममा सबै कुरा गर्न पायो भने केही न केही बच्चाहरूमा इम्प्रुभमेन्ट आउँछ। स्कुल वाइज डे केयरमा आउने भनेको चाहिँ रेगुलरली 12 देखि 13 जना हुनुहुन्छ। थेरापी चाहिँ दिनमा 9-10 जना हुनुहुन्छ थेरापी आउने हुन्छ। बिचको समयमा यहाँ थेरापी हुँदैन, स्कुल नै रन भइरहेको हुन्छ, बिहान र साँझ मात्र हामीले थेरापी चलाउने भनेको। अनि हामीले अभिभावक तालिम पनि दिन्छौँ, त्यो चाहिँ एउटा सेसनमा चाहिँ 2 महिनाको हुन्छ, एउटा सेसनमा चाहिँ 4 देखि 5 जना बच्चा अभिभावक र बच्चा दुवैजना आउनुहुन्छ।